संविधान संशोधनलाई प्राथमिकतामा राखेर सत्ता सहकार्य गरेका प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र एमाले मात्र होइन, अन्य राजनीतिक दलहरूले यो मुद्दालाई आफ्नो एजेन्डा बनाउन थालेका छन्। एमाले र कांग्रेसले संविधान संशोधनको मुद्दालाई मुख्य एजेन्डा बनाएर सहमति गरेपछि विपक्षी दलहरूले यसलाई गम्भीर षड्यन्त्रको रूपमा हेरेका थिए। साना दलहरूलाई निषेध गर्ने उद्देश्यले संशोधन गर्न खोजिएको भन्दै एमालेबाट अलग भएको नेकपा एकीकृत समाजवादीले नै आरोप लगाएको थियो। अहिले एकीकृत समाजवादीले नै प्रकाश ज्वालाको संयोजकत्वमा संविधान संशोधन सुझाव कार्यदल नै बनाएको छ। माओवादी केन्द्रले संघीयता र पूर्ण समानुपातिकको मुद्दा अघि सार्दै संशोधनमा लचकता देखाएको छ। सत्तारूढ प्रमुख दुई दल कांग्रेस र एमाले बीच नै संशोधनको विषय स्पष्ट नभएकोले पहिले दुई दलबीच सहमति खोज्ने तयारीमा छन्। सुरुमा एमाले र कांग्रेसभित्र संशोधनको विषयमा सहमति खोज्ने र त्यसपछि माओवादी सहित मधेस केन्द्रित दलहरूसँग छलफल गरेर संविधान संशोधनको प्रक्रिया अघि बढाइने कांग्रेस महामन्त्री गगन थापा बताउँछन्।
हामी माओवादी मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्नेछ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ।
संविधान संशोधनका लागि संयन्त्र बनाउन दुई दल सहमत भएको सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सचेतक समेत रहेका महेश बर्तौला स्वीकार्छन्। कांग्रेस महामन्त्री थापाले भने जस्तै संविधान संशोधनका लागि केही दिनमै संयन्त्र बन्ने उनको भनाइ छ। राजनीतिक स्थायित्वलाई केन्द्रमा राखेर संविधान संशोधन हुने उनको तर्क छ। कांग्रेस र एमालेबाट बन्ने संयन्त्रमा कुन कुन विषयमा संशोधन गर्ने, त्यसका लागि संविधान संशोधन आयोग गठन गर्ने कि राजनीतिक संयन्त्र नै बनाएर संशोधन गर्ने भन्नेमा आफूहरू छलफलमै रहेको समेत बर्तौलाले स्पष्ट गरेका छन्।
संरचना कस्तो बनाउँछौँ भन्दा पहिलो के त हामी संविधान संशोधन सुझाव आयोग यसमार्फत काम गर्ने कि या राजनीतिक दलहरूकै सुझावका आधारबाट फिडब्याक लिएर अगाडि बढ्ने कि या त सरकार आफैले आवश्यक वर्कआउट गरेर त्यसमा संसदमा ल्याएर छलफल गरेर लैजाने कि वा अरू कुनै संरचना बनाउने, कार्यदल बनाउने हो। यो पाटोमा सामान्यतया छलफल भएको छ, तर हामी निष्कर्षमा पुगेको छैन। र यथार्थ कुरा के हो भने संविधान संशोधनको पाटोलाई हामीले प्राथमिकतामा राख्छौँ। त्यो किनभने राजनीतिक स्थायित्वको सुनिश्चितता र प्रवर्धनसँग जोडिएर यो विषय ल्याएको हुँदा कतिपय विषयहरू संविधान संशोधनबाट मात्रै हामीले सच्याउन सकिने हामीले ठाउँहरू देखेका छौँ।
खास गरी निर्वाचन प्रणालीलाई केन्द्रमा राखेर संविधान संशोधन गर्ने पक्षमा कांग्रेस र एमाले देखिन्छन्, तर कांग्रेस र एमालेको प्रस्तावमा सबै दल सहमत हुने देखिँदैन। त्यसैले राष्ट्रिय सहमति कायम गरेर मात्र संविधान संशोधन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। दलहरू सम्मिलित संयन्त्र नभई विज्ञसहितको संविधान संशोधन आयोग बन्नुपर्ने उनीहरूको तर्क छ। आयोग गठन अघि दलहरूबीच संशोधनको विषय स्पष्ट हुनुपर्ने विज्ञहरू सुझाउँछन्।
सांस्कृतिक परम्परालाई पनि असर नपर्ने गरी, सङ्घीयता समावेशितालाई चाहिँ असर नपर्ने गरी त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गरिसके पछाडि बल्ल जनता कहाँ पुर्याएर जनताको फेरि राय सुझाव लिएर अनि त्यसपछि एउटा एकट्ठा खाका जस्तो बनाएर संविधान संशोधन के केमा हुने, कतिपय त सामान्य चाहिँ क्षेत्रीय रूपमा राष्ट्रिय रूपमा जन्मसङ्ग्रह पनि गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसको चाहिँ म्यान्डेट लिइसकेपछि एउटा आयोगले एउटा खाका बनाउन सक्छ र त्यो खाकाको आधारमा संविधान संशोधनतर्फ जानुपर्ने हुन्छ।
कांग्रेस र एमाले सत्ता सहकार्यसँगै संविधान संशोधनको मुद्दा उठाएपछि माओवादी केन्द्रसहितका साना दलहरू झस्किएका हुन्। निर्वाचन प्रणालीबारे संशोधन गर्नुपर्ने नेताहरूको अभिव्यक्तिसँगै कतिपय एमाले नेताले दुई दलको अवधारणा अघि सारिरहेका छन्। त्यसका लागि संविधान संशोधन मार्फत थ्रेसहोल्ड बढाउने कांग्रेस एमालेको तयारी छ। तर यो प्रस्तावमा कांग्रेस एमालेलाई साथ दिइरहेका अन्य साना सत्तारूढ दलहरू नै सहमत नहुने निश्चित छ। निर्वाचन प्रणाली मात्र होइन, प्रादेशिक संरचना लगायत विभिन्न विषयमा नागरिकको असन्तुष्टि उत्कर्षमा छन्। त्यसैले संविधान संशोधनका लागि 2/3 बहुमत आवश्यक पर्ने भएकाले पनि कांग्रेस एमालेको चाहनाले संशोधन गर्न सहज देखिँदैन। यसका लागि सर्वपक्षीय सहमति खोज्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।